बिस्तारै चल, केही देखिँदै छैन, बिस्तारै चल। बवाल रहेछ है आँटमा घरहरू गाइजहरू। अम्बो कस्तो डर लाग्दछ गाइजहरू।
भिडियो गर्नु पाउँदैन है, भिडियो गर्नु पाउँदैन भन्दैछु, डर लाग्दैछ।
वा कस्तो चिसो हावा पर देखिरहेको चाहिँ भेरेटार है गाइज। कस्तो दामी डाँडा रहेछ भने यहाँ फेरि हावा पनि बब्बाल क्या, दामी रमाइलो ठाउँ रहेछ हौ यो। आमामामामा पुरा फेरि यता चाहिँ गुराँस फुलेको रहेछ। आमामामा यता यो के होला, यो पनि धार्मिक स्थल जस्तै छ यता पनि। आमामा चैते गरे बवाल छ हौ बवाल। यहाँ त बादल चाहिँ पुरा मुनि छ है गाइजहरू।
बादलमाथि हामी।
बादल माथि चाहिँ हामी, बादल चाहिँ मुनि, बादल चाहिँ फेरि माथि पनि छ मुनि पनि छ है गाइजहरू। ओ गाइजहरू, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अहिले चाहिँ हामी धनकुटा साँगुरीगढी भन्ने ठाउँमा छौँ। विशेष चाहिँ हामी यहाँनिर नाम्जे भनेर चिन्छौँ। हामी चाहिँ मणि साथीकोमा आएको, मणि साथीलाई पनि मिस गरिरहेछौँ। अब चाहिँ हामी माथितिर टावर चढ्दैछौँ है त गाइजहरू, हेर्दै गर्नुहोला। हेर्नु न कस्तो राम्रो, यो के को रुख हो, पुरा नस्पाती जस्तो देख्छु, नस्पाती नै होला सायद है। एकदम राम्रो रहेछ, नस्पातीको जस्तो बोट छ। कस्तो बाटो पनि राम्रो रहेछ, कस्तो राम्रो गुलाबको फुल फुलेको रहेछ है यता। पुरा सोस्टाहरू रहेछ यता चाहिँ, सिमी पुरा। यो चाहिँ के घाँस हो कि के हो? ए यो त चियामा लाई खाने जस्तो छ नि त यो सिङ्कौली। ए माथि रोड पनि रहेछ है गाइजहरू, पुरा माथि हिँड्दैछ सुभाष चाहिँ। मामा यो ऐसेलु कति फलेको हौ गाइजहरू, है थु थु के के लाग्छ नि फेरि, दामी छ। थु ठाउँै गाइजहरू ऐसेलु पुरा। ऐसेलु त यता पुरा खतरा पाक्दो रहेछ नि त। म चाहिँ ऐसेलु खाँदैछु अहिले, पुरा दामी छ ऐसेलु। यता चाहिँ रोड जस्तो छ, आन्टीहरू कता हिँड्नु भएको हो। माथि होमस्टे नै होला सायद, त्यो पुरा ठुलो रहेछ होमस्टे नै भनेको सुन्दै थिएँ। वाउ गाइजहरू, पुरा लाली गुराँस पनि फुलेको रहेछ है यता त। कस्तो राम्रो बाटो क्या फेरि, लाली गुराँस है गाइजहरू, कस्तो दामी फुलेको छ यहाँ लाली गुराँस, पुरा पुरा दामी फुलेको रहेछ लाली गुराँस चाहिँ। आमामामामा कस्तो राम्रो मकै हो क्या फेरि, कालो कालो पुरा मकै पनि, बारी पनि कस्तो करालो, कत्रो ठुल्ठुलो गुराँस बबाल फुलेको रहेछ गुराँस चाहिँ। देख्नु सक्नुहुन्छ गुराँस फुलेको, झर्दै रहेछ बिचरा। वाउ पुरा दामी छ है ठाउँ चाहिँ। टावर चाहिँ अलिक पर रहेछ हौ गाइजहरू। आमामामामा पर पनि निकै हिँड्नुपर्छ जस्तो छ। हामी चाहिँ भर्खर यतातिर छौँ, टावर चाहिँ पल्लो डाँडातिर छ जस्तो छ। बाइकमा आएको भए हुन्थेछ नि यार। टावरै टावर त रहेछ, पर पनि टावर पुरा खतरा छ।
तलबाट देख्ने त्यही हो।
My God, अब कताबाट जानु नि, पुरा गाइजहरू पुरा हिलो हिलो जस्तो छ। जुत्ता लाएर आएको पुरा, कसरी जाने अब यहाँबाट। फेरि ऐसेलु चाहिँ जताततै छ है गाइजहरू। कस्तो दामी हुन्छ भने फेरि खप्प खानु त। खाएको छु बाटोतिर ऐसेलु अमिलो छ त हौ कुनै कुनै। अबाल रिसोर्ट बनेको छ यो चाहिँ फेरि गाइजहरू, पुरा पुरा निकै के खतरा लगानीमा बन्दै गरेको जस्तो छ यो, निकै ठुलो छ यहाँनिर। पुरा फ्युचर प्लान गरिकन बनाएको जस्तो छ पुरा। यता राम्रै चल्नु पनि चल्दो रहेछ होमस्टेहरू, प्रायः कस्टमरहरू आइराखेको हुन्छ। मेरो चाहिँ फर्स्ट टाइम हो, साथीको चाहिँ दोस्रो टाइम हो। यहाँ चाहिँ पुरा यो के हो त्यति थाहा चाहिँ भएन, यो केही धार्मिक ऊ हुनुपर्छ, स्थल हुनुपर्छ पुरा यहाँनिर। सो गाइज, आज चाहिँ बुद्ध जयन्ती रहेछ नि त। One of the most favourite मेरो चाहिँ यो ऊ पनि हो। मलाई एकदम बुद्ध धर्म चाहिँ एकदम मनपर्छ, मनैबाट त्यो एकदम पिस टाइपको लाग्छ बुद्ध धर्म चाहिँ। आज बुद्ध जयन्ती पनि रहेछ ठिक्क। अनि यहाँनिर निकै राम्रो त्यहाँभित्र बुद्धको फोटो छ कि के हो, ऊ पर हो रहेछ। मलाई चाहिँ एकदम मनपर्छ बुद्ध धर्म, एकदम पिस लाग्छ है गाइजहरू। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यसमा चाहिँ गाइजहरू हामी आत्मा घर हिँडेको है आज। पुरा निस्किने बाटोहरू चाहिँ अलिक खराब खराब छ, उकालो निस्किनु पर्ने छ। आत्मा घर हिँडेको। यो चाहिँ के हो पुरा यहाँनिर बनाएको चाहिँ मलाई चाहिँ थाहा भएन। पुरा पार्क जस्तो पनि छ, के जस्तो पनि छ, थाहा चाहिँ पाइनँ। त्यही पनि यसो भिडियो चाहिँ बनाइदिएको है गाइजहरू। कसैले थाहा छ भने कमेन्ट डाउन गर्नु होला है। कतै म त मुन्धुम ट्रेल कि ट्रायल आए जस्तै पो फिल भयो त यो बाटोहरू, यसो खुर्किलोहरू हेर्दा त गाइजहरू। बाटो चाहिँ कस्तो दामी छ, यता गुराँसहरू छ, यता चाहिँ ऊ आत्मा घर जाने बाटो हो। यो चाहिँ पुरा खुर्किलै खुर्किलो छ, मुन्धुम ट्रेल जाने जस्तो। भ्यू चाहिँ यताबाट खतरा नै देखिँदो रहेछ हो। ल ल पुराको पुरा पुरा दामी चियाबारी पनि रहेछ यता, दामी छ चियाबारीतिर पुरा झरिँदैछ गाइज। हामी चाहिँ चियाबारी पनि पुरा खतरै छ जस्तो छ। यताबाट ओह्रालो लागिँदैछ चियाबारीतिर। हल्का फोटोसोटो खिच्नु भनेको ए यो फेरि एउटा खिच्नै पो मान्दैन त बल्ल बल्ल आउँदा। गाइजहरू दामी फुल फुलिरहेछ ए यता। आमामा कस्तो राम्रो फुल हौ। यता फेरि त्यस्तै छ दामी। गर्लफ्रेन्डलाई लगिदिउँ कि क्या हौ फुल त
चुपचाप ल्याएर नि तेरो गर्लफ्रेन्ड।
पुरा दामी छ है गाइजहरू। यदि नाम्चे आउँदै हुनुहुन्छ भने चाहिँ फुलमाया होमस्टेलाई नबिर्सिनु होला, एकदमै राम्रो रहेछ। र यहाँनिर बार्बिक्यू गर्ने ठाउँ पनि रहेछ हैन, पुरा बस्ने ठाउँ पनि राम्रो रहेछ, प्लेन। फेरि विशेष चाहिँ यहाँ चाहिँ राम्रो चाहिँ भ्यू देखिँदो रहेछ क्या गाइजहरू पुरा। र यहाँनिर चाहिँ विशेष चाहिँ नाम्चेमा चाहिँ अलिकति अर्ग्यानिक पनि पाइँदो रहेछ है गाइजहरू, सबै फुडहरू अब खानाहरू सबै सबै। अब फाइनल्ली गाइज हामी चाहिँ नाम्चेबाट हिँडिसकेको छौँ धरानतर्फ। हेर्दै गर्नु होला, बाटो चाहिँ यस्तै छ, हल्का पानी छ, रोडा छ, बिस्तारै चला। नाम्चेको यो मौसम देखेर चाहिँ मलाई डाहा लाग्छ क्या गाइजहरू। धरानमा चाहिँ फ्यानले पनि तातो हावा फालिरहेको अवस्थामा यता चाहिँ पुरा हुस्सु लागिरहेछ है गाइजहरू। पुरा रोड पनि बनिने क्रम जारी रहेछ पुरा। यस्तोमा चाहिँ फेरि ओभर गाडी चिप्लिन्छ है सुभाषजी। हा गाइजहरू, मौसम चाहिँ मौसमले त जहिले पनि यता च्यालेन्ज हान्ने रहेछ नि त नाम्चेमा गाइजहरू। बादल चाहिँ पुरा मुनि छ है गाइजहरू,
बादल माथि हामी।
बादलमाथि चाहिँ हामी, बादल चाहिँ मुनि, बादल चाहिँ फेरि माथि पनि छ मुनि पनि छ है गाइजहरू। गाइज के हो बाटो साटो केही देखिँदैन त बादलले, ए बलिरहेको होला नि।
है।
के हो यो पुरै दिउँसै बाटो केही देखिँदैन त। राम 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 राम, बिस्तारी हिँड है, बिस्तारी बिस्तारी। बाटो।
भेरेटारको पनि मौसम चाहिँ दामी छ है। आमामामा, यो नि त मौसम भनेको त के हो, धरानमा चाहिँ खालि त्यो के अरे रोडमै अन्डा पाक्ने हुन्छ नि त्यस्तै त्यो टाइप। आमामामा कस्तो दामी छ नि त, यो हो नि त मौसम भनेको त होइन गाइज। यस्तो हुनु पर्यो नि त गाइजहरू। धरानमा त गर्मीले भविष्यमा चाहिँ भेरेटारतिरै घर बनाउनु पर्ला जस्तो छ। अब खुम्सिएका रहरहरू भन्नै सक्दिन। बिस्तारै चला, केही देखिँदै छैन, बिस्तारै चला। हामी चाहिँ पुरा झर्दैछौँ, बिस्तारै चला। पुरा बादलै बादल छ, केही देख्नु सुन्नु छैन। फेरि पुरा यस्तो खालको छ रोड चाहिँ। अनि कहाँबाट चाहिँ हुन्छ, पुरा हर्न बजाउँदैछ राइडरले चाहिँ। राइडर चाहिँ फेरि यताबाट यस्तो हानिरहेछ। म क्यामेरामा होइन बाटोमा ध्यान देऊ राइडर। परबाट प्रो आएछ।
रोयल धरान।
बबालै छ है, बबालै छ रोड पनि। धरान चाहिँ अहिले हामी 0 पोइन्ट छेउछाउ छौँ गाइजहरू। अब सर्टकट छु, सर्टकट हिँड्दैछौँ है हामी चाहिँ। खतरा राइडर छ फेरि अगाडि, लाइसेन्स होल्डर। छेउमा चाहिँ फेरि यो के को हो, यो साकेलाकै हो कि के को हो खासमा?
सुनवार, यो चाहिँ सुनवार राई।